गाइज, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ म बिहान बिहानै उठेर आज घाँस छैन, त्यही भएर घाँस काट्नु गइरहेको छु होइन। अनि बिहान बिहानै त नभनौँ होला, अलिक घाम पनि लागिसकेको छ होइन। अनि आज चाहिँ मलाई बाँसको धेरै आवश्यकता छ क्या। कति चाहिन्छ भने 20-25वटा जति बाँसको चाहिँ मलाई आवश्यकता छ र 20-25वटा बाँस चाहिँ म काट्ने छु, तर आज चाहिँ काट्दिनँ होइन। आज चाहिँ म लगभग 2टादेखि 3टासम्म मात्रै काट्छु होला अहिले बिहान। अनि त्यसको नि घाँस ल्याउँछु अनि मेरो भैँसीलाई लगेर दिन्छु म। तर मेरो भैँसी चाहिँ अहिले यहाँ गोठमा छैन, यता तल बारीतिर छ। यो चाहिँ यता यहाँ चाहिँ अहिले काट्दिनँ, यहाँ पनि एउटा बाँसच्याङ छ होइन। यहाँ चाहिँ म अहिले काट्दिनँ यहाँ, किनकि पछि मलाई सजिलो हुन्छ। अहिले चाहिँ म अलिक टाढाबाट, हल्का टाढाबाट चाहिँ ल्याउँछु, अनि पछि मलाई सजिलो हुन्छ होला सायद। कस्तो टोपी लगाएको कपाल नै कस्तो धेरै जाडो हुन्छ नि त अझै पनि। खै माघ सकिन आँटिसक्यो तर पनि जाडो हटेकै छैन क्या, अझै पनि जाडो भइरहेछ। यहाँ चाहिँ रोड पनि अलिकति यस्तो बिग्रेको छ सबै। यहाँ ट्र्याक्टरहरू लकडी बोक्नुहरू के गर्नु आउँछ नि त, त्यही भएर सब बिग्रिरहेछ। अनि अब म चाहिँ आइपुगेँ होइन, आइपुगेँ होइन, आइपुग्नु चाहिँ अरे यहाँनिर छ बाँसच्याङ चाहिँ यो अनि काट्नुपर्ने छ यसलाई, सायद यो सब सकाइदिन्छु होला म योचोटि, बार बार्नुपर्ने छ, त्यही भएर। अझै नै जाडै लाग्छ, घाम त लागिरहेछ र पनि जाडो निकै बढिरहेको छ। बाटो चाहिँ यहाँ यस्तो सोलिङ नै गरेको छ, तर त्यहाँ चाहिँ अलिकति सोलिङ गरेको छैन नि त, अनि त्यही भएर अलिकति उ छ, गाह्रो छ एकछिनै। म त खास यता एकछिन जानु पऱ्यो, बाँस चाहिँ यहीँ काट्छु होइन म एकछिनमा। लौली साडी रेशमको चिटेको सङ्कुच र बिहा गर्ने। औ आगो लगाइदिएको धन्न यो रुख चाहिँ ए यस्तो आधी मात्रै मरेछ, धन्न मरेन, मरेको भए फेरि बाउले गाली गरेर मार्थ्यो होला मलाई। यहाँ पनि आगो लगाइदिइरहेको थिएँ मैले यहाँनिर, यहाँ सब तल खरानी भइरहेछ। अनि यहाँ चाहिँ आगो लगाएको नि काम दिएन जस्तो छ सायद। यहाँबाट नि छिर्न थालेछ नि गाईहरू। सेट भनेर मात्र त नहुने हो, सेट भनेर कामै के छ र होइन। यहाँ एउटा फुल छ, यस्तो राम्रो छ होइन। कहाँ पुग्यो अहिले, फुल्न छोड्यो कि नदेखिएको कि, नत्र यसो त क्या दामी देखिन्थ्यो। यहाँदेखि तल चाहिँ यस्तो सबै भिरै भिर छ, हल्का भिरै भनौँ न होइन। अनि म चाहिँ अहिले यहाँ चढ्दैछु। त्यो फुल कुन हो भने चाहिँ त्यो फुल यो हो क्या, यो। यसको ऊ चाहिँ देखेँ मैले होइन। ए यहाँ रहेछ त्यो फुल, यहीँ रहेछ, कस्तो आँखै अगाडि नदेखेको है। त्यो चाहिँ यो फुल हो होइन, फुलेर नि ओइलाइसकेछ। कस्तो राम्रो फुल छ अहिले। ए गुटी हो यसको गुटी क्या, कस्तो यसले मजाले नदेखिँदो रहेछ। यो।
अहिले यो चाहिँ यसको फुलको गुटी हो, अस्ति फुलेर फल नि लागिसकेछ भनौँ न। अनि अहिले होइन, अब अलिक पछि चाहिँ म यसलाई घरमै लगेर दामी बनाएर राख्छु। यही हेर्नु आएको थिएँ म चाहिँ, अनि अलैँचीहरू पनि यसो हेरिदिउँ भनेर आएको। अलैँची चाहिँ पहिरो गइरहेछ क्या, यता उतातिर छ, सब पहिरो गएको छ। अनि त्यही भएर वास्ता नि नगरेको भनौँ न। अनि यहाँ चाहिँ एउटा डाली काटेर हालिदिनुपर्छ जस्तो छ, यहाँ साह्रै उ गरेछन्। मैले चाहिँ काटेर यहाँ हालिदिएँ होइन, यहाँ त्यहाँनिर काटेर हालिदिइरहेको छु। ठिकै छ। अब बाँस काट्छु होला सायद म। काट्नु त धेरै छ, तर आज चाहिँ ठिक्क घाँसको लागि मात्रै काटेर राख्नु पऱ्यो। यहाँ तल आयो भने त आइया काट्नु सकिँदैन होला, फेरि माथि माथिको काट्नुपर्छ होला जस्तो लाग्छ। फेरि कस्तो बिच बिचमा छन् बाँसहरू। एकछिन एउटा यो काट्नुपर्छ होला। बाटो खोज्दा बाटो पाइन, आउने बाटो पाइन। सायद।
एउटा चाहिँ ढल्यो होइन, एउटा चाहिँ ढालेँ। अब यसको घाँस काट्छु होइन। कतिमा काट्नु यसलाई? यहाँ ढलिरहेको छ होइन एउटा। एकछिन क्यामेरा अफ गरिदिनु।